भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बस्तीमा राज्यले डोजर आतंक मचाएको भन्दै बिहिबार बुटवलमा विरोध प्रदर्शन भएको छ। राज्यले डोजर आतंक मचाएको भन्दै नेपाल भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबास सङ्घर्ष समितिको अगुवाईमा विरोध प्रदर्शन भएको हो। प्रदर्शनमा सहभागीहरूले हाम्रो कर वैध, हाम्रो मत वैध, हामी कसरी अवैध, बालेन सरकार भन्दै नाराबाजी गरेका थिए।
गरिबमाथिको अन्याय बन्द गर। व्यवस्थापन बिना विस्थापन मान्ने छैन। विकास विनाश बन्द गर।
बुटवलको राजमार्ग चौराहाबाट सुरु भएको विरोध र्याली ट्राफिक चौक पुगेर कोणसभामा परिणत भएको थियो। कोणसभामा सङ्घर्ष समितिका सल्लाहकार वीरेन्द्र विकलले कर र मत दिने नागरिकलाई अवैध बनाउने कार्य वर्तमान सरकारले गरेको बताउनुभयो। उहाँले आफूहरूलाई अवैध भने बालेन सरकार पनि वैध हुन नसक्ने जिकिर गर्नुभयो। भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बस्तीमाथि डोजर चलाउन मत नदिएको भन्दै उहाँले आफूहरूको विषयमा गम्भीर हुन माग गर्नुभयो। त्यस्तै सङ्घर्ष समितिका संयोजक खड्गबहादुर पौडेलले सङ्घीय सरकारको निर्देशनमा रूपन्देहीमा सुकुम्बासी र अव्यवस्थित बस्ती खाली गराउन लागेको प्रति आपत्ति जनाउनुभयो। उचित विकल्प बिना बस्ती खाली गराउने कार्य भए सशक्त प्रतिकार हुने चेतावनी सङ्घर्ष समितिले दिएको छ।
दुई तिहाईको सरकारले यो देशको राष्ट्रिय स्वाधीनताको विषयमा 70,000 हेक्टरभन्दा बढी भारतले कब्जा गरेको जमिनमा अब नेपालका सेना परेर हामी नागरिकलाई आह्वान गर्छ र हामी त्यहाँ गएर लड्न तयार छौँ भनेर बसेका थियौँ। तर यो सरकार यो देशको सबैभन्दा ठुलो समस्या, जसले मत दियो, जसले कर तिर्यो, जसको मत चाहिँ वैध भयो, जसको कर वैध भयो, आज त्यो नागरिक बसेको जमिन आज अवैध भयो। कि यदि यो नागरिक बसेको कर र मत अवैध भयो भने, मत वैध हो भने, यो यदि अवैध हो भने बालेन सरकार तिमी पनि अवैध हो, किनकि हाम्रो मतबाट तिमी अगाडि बढेका छौ। यो कुरा हामीसँग एक्का छ। आज देशभरि धेरै सुकुम्बासीहरू, भूमिहीन अव्यवस्थितहरूले नारा लगाइराखेका छन्, हाम्रो मत फिर्ता चाहियो भनेर। हामी माथि डोजर आतंक मचाउनको लागि हामीले मतदान गरेको होइन। हामीले सुशासन कायम र हामी लाल पूर्जा पाउँछौँ भनेर मतदान गरेको हो। हामीलाई वर्षौँदेखि काङ्ग्रेस एमाले माओवादीले हामीले झुटा बोले, अब तिमीले सुशासन कायम गर, हामीलाई लाल पूर्जा देऊ, सधैँ लाल पूर्जाको राजनीतिको अन्त्य गर भनेर हामीले मत दिएको हो। हामीले सुशासन भनेको होइनौँ। तिम्रो तागतले सक्छ भने नेपाली भूमि फिर्ता गर्न लगाऊ, हामी तयार छौँ। तर एउटा छाक टार्न पहाडमा रहेको जमिन बेचेर एउटा नेपाली नागरिक खाडी मुलुकमा गएर सहरमा ठुलो बस्ने इच्छा आकाङ्क्षा भएर, आफ्ना छोराछोरीहरू सहरमा पढाउने इच्छा भएर, स्वास्थ्य शिक्षा पढाउने इच्छा भएर, थोरै भएको आम्दानी पैसा लिएर सार्वजनिक जग्गामा हालेर बसेको नागरिकमाथि तिमीलाई दिव्य नजर जाने, तिम्रो दिव्य नजर जाने। हेर, दुनियाँका बादशाहहरू, हामीले हिटलरलाई पनि हेरेका छौँ। हामीले एकपटक लेन्डुप दोर्जे पनि प्रिय थिए, तर ती के भए हामीलाई सबैलाई थाहा छ। हिटलर आज कहाँ भए त्यो हामीलाई थाहा छ। यदि नेपालका अव्यवस्थित सुकुम्बासी भूमिहीनमाथि तिमीले न्यु खोज्यौ भने तिमीहरूको सत्ताको दिनकन्तीको सुरुवात आजदेखि सुरु हुन्छ, बुटवलबाट सुरु हुन्छ। तपाईँलाई थाहा छ कि छैन, बुटवल एउटा ऐतिहासिक ठाउँ हो। बुटवल हिरो हाम्रा वीर पुर्खाले लडेर यो अङ्ग्रेजका हराएको ठाउँ हो। यो छुट्टै एउटा ऐतिहासिक ठाउँ हो। नेपालको ठुलो ठुलो परिवर्तनको निर्णायक भूमिका निर्वाह गर्ने बुटवल हो। त्यो राम्रोसँग हेक्का होस्। हामीले भनेका छौँ, हामी थोरै पैसा भएर खोलाका छेउछाउमा बसेका हौँ, हामीसँग टनाटन भएर होइन। आज हाम्रा इच्छा छन् के हामी सुकुम्बासीहरूले लाल पूर्जा हाम्रो अपराध हो।
भन्नेको लागि हामीले यो कार्यक्रम आयोजना गरेका हौँ। त्यसै गरी वर्षौंदेखि बसोबास गरी आएका रूपन्देहीका लाखौं भूमिहीन सुकुम्बासी नागरिकलाई
अब आउने चुनावमा, अब आउने चुनावमा डोजर आतङ्क बन्द गर।
विरोधको माग रहेको छ। भूमि व्यवस्थापनको विषयमा निर्णय गर्न स्पष्ट अधिकार स्थानीय सरकारलाई कानुनसम्म ग्यारेन्टी गरियोस् भन्नको लागि हामीले यो।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।